भविष्य उमार्ने अभिलाषा बोकी निर्जन र शून्य बनाउँदै घर आँगन लत्याएर उर्वर भूमि हराउँदैछ संस्कृति, भाषा अनि भेष। विदेशीदा लाखौँ युवा रित्तिँदैछ देश, विदेशीदा लाखौँ युवा रित्तिँदैछ देश। प्रसव पीडामा छटपटिएका आमाहरू दुई जोडी काँधको अभावमा बाध्य छन् अकालमा मर्न। बेवारिसे बनेका लासहरू सन्तानको पर्खाइमा मलामी खोजिरहेछ। आमा, प्रभातको न्यानो रवि किरणको आलोक फिक्का लाग्छ, गोधुलीको कलात्मक चित्रपटले विरहको गीत गुन्जन्छ। कल्पनाभन्दा फरक बन्दैछ देश, बिस्तारै बिस्तारै नरक बन्दैछ देश, बिस्तारै बिस्तारै नरक बन्दैछ देश। पलायन हुँदा नयाँ पिँढी रित्तिँदैछ देश, पलायन हुँदा नयाँ पिँढी रित्तिँदैछ देश। आमा, दलिनमा गौँथलीको गुड भेटिन्न आजभोलि, घरका भित्तामा भुभु गर्दैनन् कमलकोठी। आफ्ना हराएका गुमनाम सन्तानको खोजीमा आँखा उहानो कहिल्यै भएन छिया छिया पारेर मुटु। बाध्य छौँ बिदाईका हात हलाउन नतमस्तक भएर, कुहिरोको काँध झैँ हराएका छन् गन्तव्यको खोजीमा साँच्चै रित्तिँदैछ देश, गन्तव्यको खोजीमा साँच्चै रित्तिँदैछ देश। बिरामी छाडेर डाक्टर भिसा जाँच्दैछन्, पासपोर्टको नक्सा बनाउँदैछन् इन्जिनियर, कर्मठ युवा कलेजको साटो कन्सल्टेन्सी खोज्दैछन्। कक्षामा हराइरहेछन् प्राध्यापकहरू, हराइरहेछन् युवाहरू, रित्तिँदैछ देश, हराइरहेछन् युवाहरू, रित्तिँदैछ देश। धन्यवाद।
कविताको शीर्षक छ विसम्वाद, छन्द शार्दूल विक्रीडित। तिम्रो प्राण शरीर आहुति दिई यो देश बन्ने भए, गङ्गाले मरुभूमिमा घर किनी बस्ती बसाल्ने भए। बाधा विघ्न हटेर मङ्गल पुगी बाली सिघार्ने भए, मेरो जन्म हुँदैन होस् मन रहूँ संसार हाँस्ने भए। बोक्छौ पर्वत सोद्धछौ अझ रुँदै सामर्थ्य हामीसित, आफ्नो शक्ति भुली नपुंसक बनी भई मृत्युमा आश्रित। सक्छौ ईश्वर बन्न राम जसरी बाँचेर सङ्घर्षले, टुक्रा काँच हिरा भएर सजिने छन् हातका स्पर्शले। ज्ञानी जो छ उही पिएर मदिरा हारेर कौडा जुवा छन् भन्ने परिवार वृद्ध घरका बिर्सेर आमा बुवा। मर्दैछौ किन आज ईश भगवान अल्लाहका किङ्कर, मर्दैछौ किन आज ईश भगवान अल्लाहका किङ्कर, तिम्रा वेद कुरान बाइबलले भन्छन् र हत्या गर।
भए यी गोठ बारी घर, बाबाको पसिना र लक्ष्य सपना बिर्सेर मर्छौ मर। बाबाको पसिना र लक्ष्य सपना बिर्सेर मर्छौ मर। आज चरा भन्दैछ, मर्नेवाला चरा, थोरै आयु मिले म पुग्छु गुडमै, काटे पखे तापनि थोरै आयु मिले म पुग्छु गुडमै, काटे पखे तापनि आमा सुत्नु हुनेछ ढुक्क जिउँदै छोरो छ मेरो भनी। आमा सुत्नु हुनेछ ढुक्क जिउँदै छोरो छ मेरो भनी। व्याधाको छलबाट गर्छु प्रणय मान्छे भई जन्मिए, व्याधाको छलबाट गर्छु प्रणय मान्छे भई जन्मिए। अर्काको उपकारमा समय यो खर्चेर बाँच्ने थिए, अर्काको उपकारमा समय यो खर्चेर बाँच्ने थिए, खर्चेर बाँच्ने थिए। धन्यवाद।
र मेरो कविताको शीर्षक रहेको छ डिजिटल संसारको मायाजाल। जब चम्किन्छन् रातहरू नोटिफिकेसनको भिडमा, हराउँछन् आँखाहरू स्क्रिनको उज्यालोमा, तब देखिन्छन् सोसल साइटको भिडमा हराउँदै गएका मान्छेका सम्बन्धहरू, छलाउँदै डिजिटल फिल्टरमा पहिचान, सेल्फीका फ्रेममा कैद मुस्कानहरू। एक क्लिकमै पाइने दुनियाँमा, एक क्लिकमै पाइने दुनियाँमा रमाउँदै लाइक कमेन्टको भ्रममा, भर्चुअल रियालिटीको माया मोहमा बिर्सँदैछौँ वास्तविक जीवनको स्वाद, हराउँदैछ जीवनको वास्तविक प्रकृति। डिजिटल बन्दैछन्, डिजिटल बन्दैछन् मानवीय भावनाहरू, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बोल्दै च्याट जिपिटीसँग मेटिँदैछ मान्छे र मेसिनको सीमा, कृत्रिम बुद्धिका सिर्जनाहरू भिड्दैछन् प्रतिस्पर्धामा मानव मस्तिष्कसँग। गर्दैछ गर्दैछ मान्छे मान्छे बीचको सम्बन्धको शक्ति स्मार्टफोनको ब्याट्री जस्तै। रमाउँदै मेटाभर्सको कल्पनामा, रमाउँदै मेटाभर्सको कल्पनामा खोज्दै डिजिटल पहिचान हिँड्दैछौँ अनि बिर्सँदैछौँ खोज्न आफ्नै अस्तित्व। उभिएर यथार्थको धरातलमा दौडिरहँदा अवतारहरूको पछि गुमाउँदैछौँ वास्तविक जीवनको सौन्दर्य। हामी हिँडिरहँदा छाडेर डिजिटल फुटप्रिन्ट बिर्सँदैछौँ आफ्नै पाइलाको छाप। टेक्नोलोजीको महासागरमा पौडिने माछा बनी बिर्सँदैछौँ जोगाउन मानवीय संवेदना। प्रिय स्मार्ट युगका डिजिटल सन्तानहरू, प्रिय स्मार्ट युगका डिजिटल सन्तानहरू, बाँचिरहँदा विश्व जोड्ने तार र तरङ्गमा नबिर्सिनु, नबिर्सिनु क्लाउडमा सेभ भएका स्मृतिहरूभन्दा बढी मूल्यवान हुन्छन् मुटुमा बसेका यादहरू। क्लाउडमा सेभ भएका स्मृतिहरूभन्दा बढी मूल्यवान हुन्छन् मुटुमा बसेका यादहरू। धन्यवाद।
मेरो कविताको शीर्षक छ आकाङ्क्षा। यो कविता मन्दाक्रान्ता छन्दमा रहेको छ। बाँकी मेरो कविताबाट अरिदो निद्रा त लागिरहेको छ, तैपनि धेरै कुरा नगरी म मेरो कविता वाचन गर्ने अनुमति माग्छु। मेरो कविताको शीर्षक छ आकाङ्क्षा। आकाङ्क्षा। घाँटी काटे पनि उभिरहोस् ज्यान खम्बा बनेर, ढोगोसे माटो दिनहुँ शिरले अनि करम होस् शत्रु छेकिने दिवाला, मेरा हड्डी अनि करम होस् शत्रु छेकिने दिवाला। घिर्सी घिर्सी शिखर म चढु फुक्लिँदा हात पाऊ, घिर्सी घिर्सी शिखर म चढु फुक्लिँदा हात पाऊ, जिब्रो थुक्दा पनि अधरले राष्ट्रको गान गाऊ, जिब्रो थुक्दा पनि अधरले राष्ट्रको गान गाऊ। रेखा कोर्दै रगत भलले सात सीमा बचाऊ, रेखा कोर्दै रगत भलले सात सीमा बचाऊ, औँला खस्दा पनि विजयको लाल झन्डा समाऊ, औँला खस्दा पनि विजयको लाल झन्डा समाऊ। भाँचोस् तिग्रा तर म नढलु काँधमा भार बोकु, भाँचोस् तिग्रा तर म नढलु काँधमा भार बोकु, आगो निल्दै मुख जलिरहोस् दाँतले दुष्ट टोकु, आगो निल्दै मुख जलिरहोस् दाँतले दुष्ट टोकु, छाती च्यातु र बीच मुटुमा नाम नेपाल लेखु, छाती च्यातु र बीच मुटुमा नाम नेपाल लेखु, आँखा फोडे पनि हृदयले देशकै चित्र देखु, आँखा फोडे पनि हृदयले देशकै चित्र देखु। पोखु मेरो जति छ पसिना प्यास लाग्दा धरामा, एकै थोपा रगत नरहोस् किन्तु मेरो नसामा, एकै थोपा रगत नरहोस् किन्तु मेरो नसामा। निष्पोष आन्द्रा वरपर झरुन् पित्त फोक्सो कलेजी, निष्पोष आन्द्रा वरपर झरुन् पित्त फोक्सो कलेजी, ढल्दा ढल्दै जुर जुर उठुन् वीरका पुत्र पुत्री, ढल्दा ढल्दै जुर जुर उठुन् वीरका पुत्र पुत्री। टुक्रा टुक्रा बरु त नबनोस् न्याय खोज्दै लडेर, यो माटोमै मल थपिरहोस् मासु छाला गलेर, यो माटोमै मल थपिरहोस् मासु छाला गलेर। ज्यानै अर्पु मुलुक हितमा हर्षले मर्न पाऊ, ज्यानै अर्पु मुलुक हितमा हर्षले मर्न पाऊ। मेरै प्यारो अमरपुरमा जन्म अर्को म पाऊ, मेरै प्यारो अमरपुरमा जन्म अर्को म पाऊ, मेरै प्यारो अमरपुरमा जन्म अर्को म पाऊ, जन्म अर्को म पाऊ। धन्यवाद।
म दीपमा प्रदीप हुँ, म रूपमा स्वरूप हुँ, म ज्ञानमा प्रज्ञान हुँ, म मोदमा प्रमोद हुँ। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ म, पञ्चचामर छन्दमा यो विरचित रहेको छ। मेरो कविता यसरी सुरु हुन्छ। लिएर जीर्ण कामना विकीर्ण जिन्दगी यहाँ, पथिमा मार्ग मध्य भ्रान्त भ्रामरी विभावमा, विरोध रोध रोषको रहेछ रोशनी सदा, ममत्व भइरहे स्वयं ममत्व मोहनी सदा, ममत्व भइरहे स्वयं ममत्व मोहनी सदा। म हेर्छु हेर्न खोज्छको, म बुझ्छु बुझ्न खोज्छको, म मै हुँ वा अरू कुनै म शुद्ध बुद्ध बोध हो, बुझेर बुझ्न बोझिलो, म शुद्ध बुद्ध बोध हो। प्रपञ्च पञ्चकोशको, प्रपञ्च पञ्चभूतको, प्रपञ्च विश्वमूल हो, प्रपञ्च पञ्चवर्गको, प्रदीप्त दीप ज्ञानको, पवर्गनाश दीपक, पृथक पराग पल्लवी प्रफुल्ल प्रेमदायक, पृथक पराग पल्लवी प्रफुल्ल प्रेमदायक। नवीन मार्ग खोज्दछन् अनन्त मार्ग बीचमा, चिनेर पूर्ण विश्व यो अझै अपूर्ण खोजमा, भुलेर आत्मतुष्टिको डुबेर दुःख सागर, रहेछ भित्र भित्र त्यो म खोज्छु फेरि बाहिर, रहेछ भित्र भित्र त्यो म खोज्छु फेरि बाहिर। लिएर आज लेखनी को लेख्न सक्छ को हुमा, लिएर आज लेखनी को लेख्न सक्छु को हुमा, भनेर आज वाक्यले को बोल्न सक्छ को हुमा। अनन्त माझ अन्त झैँ अशेष साथ शेषको, अपूर्ण बीच पूर्णको, अहो अचम्म भेषयो, अपूर्ण बीच पूर्णको, अहो अचम्म भेषयो, अहो अचम्म भेषयो। हस्त धन्यवाद।
शीर्षक आमा, देश र माटो। बेरेर बेरेर उन्मादको एक सरको माया, उमारेर माटामा इन्द्रेणी सपनाहरू, फुलाउन आइमाई रहरहरू। आमा आमा फिजाउनुहुन्छ कुजिएको पखेटा, कोरलेर सुनौला आकाश जस्ता विचारहरू। चलाएर जीवनको जीर्ण साइकल, टाँसेर निधारमा सक्लो जुन, कुल्चिएर पाइतलाले सिङ्गो घाम, भन्नुहुन्छ भर्नुहुन्छ जीवनमा रङहरू। जब जब सपना भत्काउन उद्वेलित चिलहरू आउँछन् आउँछन् टाउकामा फनी बादलहरू बेरेर, उन्दै आफ्नै सुन्दर कलाले दृष्टिहरू उमार्छिन् उमार्छिन् आफूलाई जीवनको गराहरूमा। हुर्काएर परिश्रमी मेहनतहरू, बेचेर निष्ठावान पौरखहरू, रोपेर देश प्रेम, उठाएर सिमानाका जङ्गे पिलर, बनाएर शीर्ष सगरमाथा फरफराउनुहुन्छ फरफराउनुहुन्छ चन्द्र सूर्य अङ्कित झन्डा, छरेर विश्वास छरेर विश्वास, कोरेर हरियाली बसन्त, बोकेर अदम्य साहस, स्वर्गका रङ कसेका सुनौला पर्वतमालाहरू निहाल्दै, बनाएर पाइतलाले डोबहरू, जोडेर गोरेटो पर पर उडिरहेका बच्चाहरूलाई आमा आमा फर्काउनुहुन्छ गुडमा। अनि सिकाएर अहिलेका बच्चाहरूलाई दुःख, अनि सिकाएर अहिलेका बच्चाहरूलाई दुःख, पढाएर हराउँदै गएको नैतिकताको पाठ, थमाएर देशको सङ्लो नक्सा, स्वर्गबाट झरेको एक टुक्रा रारा बोकेर आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ, देश माटो माटो सिर्जना, देश माटो सिगार, देश माटो सिगार, जहाँ एक मुठी श्वास निर्धक्क फेर्न सकिन्छ। धन्यवाद।
कविताको शीर्षक छ हर्कमाया दर्जी र झन्डाको व्यापार। त्रिभुवन विमानस्थलको गेटमेर बसेर, त्रिभुवन विमानस्थलको गेटमेर बसेर हर्कमाया दर्जीले आज पनि एक भारी झन्डाहरू बेचिसकिन्। वर्षौंदेखि वर्षौंदेखि उनले बेचेका झन्डाहरूले धेरै धेरै आन्दोलनहरू गरे, जुलुस गरे, बन्द गरे, हडताल गरे, कति कति चुनाव गरे। उहिल्यैदेखि हरेक दिन सयौंका दरले बेचेका अनगिन्ती झन्डाहरू कता कता पुगे होलान्।
क्योटोदेखि हार्वर्डसम्म, बकिङहमदेखि व्हाइट हाउससम्म कति त पुगे होलान् किम जोङको साम्राज्य छिचोलेर पुटिनको दरबारसम्म। कति कति अरबका मरुभूमिमा छुटी गए होलान्, कति झन्डाहरू इजरायलको आकाशबाट गाजामा खसे हुन्, कति काश्मीरको जङ्गलमा अल्झिए, कति हाइटी र कङ्गोमा शान्ति खोज्न। आखिर आखिर कहाँ कहाँसम्म पुगेनन् हर्कमायाका झन्डाहरू। सदाभन्दा अलि चाँडै झन्डा सकिएपछि अर्को भारी झन्डा लिन हर्कमाया असन बजार पुग्छिन् र एक भारी झन्डा कुम्लो पारेर फर्कन्छिन्। उनी फर्कदा सिंहदरबार अगाडिको ठुलो झन्डा खै के को शोकमा आधा झुकिरहेको थियो र माइती घरबाट हजारौं काला झन्डाहरू बानेश्वरतर्फ मार्च पास गरिरहेका थिए। हर्कमायाले मनमा नै सोचिन्, नयाँ आन्दोलन होला कि नयाँ दल होला, अब कालो झन्डाको पनि व्यापार गर्छु।
जीवनलाई विभिन्न विषय वस्तु पढाइ हुने पाठशालाको रूपमा मैले लिएको छु। कविता वसन्ततिरका छन्दमा रहेको छ। कविता यसरी सुरु हुन्छ। आँखा खुलेपछि सदैव पढाइ चल्छ, आँखा खुलेपछि सदैव पढाइ चल्छ, विश्राम हुन्छ तब हेर शरीर गल्छ, घन्टा बिते विषय फेरिन लाग्छ भिन्न, घन्टा बिते विषय फेरिन लाग्छ भिन्न, मिल्दैन जोड र घटाउ हुनेछ खिन्न, मिल्दैन जोड र घटाउ हुनेछ खिन्न, विज्ञान झन् जटिल बुझ्न बुझाउनेको, विज्ञान झन् जटिल बुझ्न बुझाउनेको, बग्ने नदी जलधि भई अनि बन्छ के पो, आँखा दुवै सजल छन् छ कहाँ तलाउ, आँखा दुवै सजल छन् छ कहाँ तलाउ, विज्ञान भन्छ अब तर छैन जाऊ, विज्ञान भन्छ अब तर छैन जाऊ, नाप्ने कुनै प्रविधि छैन दया मुमाको, नाप्ने कुनै प्रविधि छैन दया मुमाको, को जोख्न सक्छ कसरी पसिना बुबाको, को जोख्न सक्छ कसरी पसिना बुबाको, सुक्दैन आँसु किन नेत्र भरिरहन्छ, सुक्दैन आँसु किन नेत्र भरिरहन्छ, दुखी म बन्छु तर नेत्र रसाइदिन्छ, दुखी म बन्छु तर नेत्र रसाइदिन्छ, देखिन्छ के सलिल बादलभित्र हेर्दा, देखिन्छ के सलिल बादलभित्र हेर्दा, वर्षन्छ हेर जल बादल हुन्न झर्दा, भाषा बुझिन्न जब कोकिल गीत भन्छ, भाषा बुझिन्न जब कोकिल गीत भन्छ, साहित्य त्यो समयमा अनि मौन बन्छ, साहित्य त्यो समयमा अनि मौन बन्छ, बाँकी छ पढ्न कति काव्य पढिसकिन्न, लेखौँ भने समयले पनि परेखिँदैन, देखाउँदै खरखरङ्गी बिरङ्गी चित्र हेरेर बस्छ जब मालिक देहभित्र, हेरेर बस्छ जब मालिक देहभित्र, मात्रा छ दुःख कति त्यो सुख जिन्दगीको, मात्रा छ दुःख यो प्रश्नमा गणितले पनि भन्नु के पो, गाह्रो छ छैन सजिलो यसको हिसाब, गाह्रो छ छैन सजिलो यसको हिसाब। संसारमै जटिल जीवन हो किताब, संसारमै जटिल जीवन हो किताब। हस्त, धन्यवाद।
मेरो कविताको शीर्षक हो देश। म भित्रको एक अवस्थामा जस्तै, म भित्रको एक अवस्थामा जस्तै यो देश कहाँ कहाँ कसरी बाँचिरहेको होला। म भित्रको एक अवस्थामा जस्तै यो देश कहाँ कहाँ कसरी बाँचिरहेको होला। एकैछिन टक्क उभ्याएर फोटो खिच्ने हो भने कस्तो देखिन्थ्यो होला। म भित्रको एक अवस्थामा जस्तै यो देश कहाँ कहाँ कसरी बाँचिरहेको होला। एकैछिन टक्क उभ्याएर फोटो खिचिदिने हो भने कस्तो देखिन्थ्यो होला। साहुको भारी बोकेर उकालो लाग्दै गरेको कुनै भरिया जस्तो, आफ्नो मूलबाट बिछोडिएर ओह्रालो लाग्दै गरेको कुनै नदी जस्तो, कुवाबाट पानी उभाइरहेकी फुलमाया जस्तो, छाउघरमा रगत पोखिरहेकी राममाया जस्तो, दाइजोको अपुटमा तेजाबको आक्रमणमा परेको नवदुलहीको अनुहार जस्तो, हरेक रङ्गलाई अटाउन सक्ने सामर्थ्य भएको कुनै विधवाको सादापन जस्तो, देश बनाउने उमेरमा राहदानी बनाउने लाइनमा लागेको युवाहरूको हुल जस्तो कस्तो देखिन्थ्यो देश। वा देखिन्थ्यो ख्याउटे रोगी उमेरभन्दा बुढो, वा गनेर नसकिने भनेर नसकिने कति थोक देखिन्थ्यो होला, के के देखिन्थ्यो होला। प्रकृतिको हातबाट क्यामेरा खोसेर मलाई यो देशको फोटो खिचिदिन मन छ। म भित्रको एक अवस्था जस्तै यो देश कहाँ कहाँ कसरी बाँचिरहेको होला। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक हो परिवर्तन लेख्ने हातहरू। सम्पूर्ण श्रमिक वर्गहरूप्रति हार्दिक नमन व्यक्त गर्दै कविता प्रस्तुत गर्छु। निस्केर ओडारबाट आधुनिक सभ्यताको शिलापत्र लेख्ने मै हुँ। दुलाप्ते शरीरभित्र आशाका काँडाले मलाई घोचिरहेछ समाजको नजरमा, जहाँबाट म आग्रह गरिरहेछु स्वाभिमानको। मलाई हेर्न दिनु समाजका अग्ला कदहरूका उचाइ, डुल्न दिनु पवित्र मन्दिरहरूमा जो बनाएर आफैलाई टाढा बनाइरहेछु। मलाई छुन दिनु प्रकृतिका कणहरू जहाँ जिन्दगीले जिन्दगी बुझ्न पाउनेछ। म आग्रह गरिरहेछु, म आग्रह गरिरहेछु, श्रम अधिकारले नघेरोस् मलाई, बरु म बाँच्न चाहन्छु स्वाभिमानमा, खेल्न चाहन्छु समानताका फाँटहरूमा, रम्न चाहन्छु एकनासका सामूहिक नजरहरूमा, पसिनाले सिँचाइ गर्न चाहन्छु बन्जरहरूमा। मन्दिर, गुम्बा र चैत्य, दरबार, स्कुल र सडक निर्माण गर्ने मै हुँ। मन्दिर, गुम्बा र चैत्य, दरबार, स्कुल र सडक निर्माण गर्ने मै हुँ। म कामना गरिरहेछु अक्षर बोल्न नजानेर श्रमिक हेपिन नपरोस्, ज्ञान र शिक्षाको अभावमा भाग्नु नपरोस् प्राप्तिको भिडहरूबाट आफ्नै एकान्त र निरीह जिन्दगीमा। श्रमिकका हातमा थमाएर कलम लेख्न लगाउनु छ परिवर्तनका अक्षर, जुन हातले बनाउनेछन् एकताका चित्रहरू, विभेद अन्त्यका कोर्नेछन् सुन्दर आकृति, जहाँ देखिने घामको चमकसँगै उज्यालिनेछ अन्धकारका हरेक कुना, जहाँ देखिने घामको चमकसँगै उज्यालिनेछ अन्धकारका हरेक कुना। यी परिवर्तन लेख्ने हातहरूमा, यी परिवर्तन लेख्ने हातहरूमा सदाका लागि थमाइदिनु अब अधिकार, जसले ल्याउनेछ समाजमा जीवन क्रान्ति, जसले ल्याउनेछ समाजमा जीवन क्रान्ति। धन्यवाद।
एकले सोच्यो यो धरती मेरो हो, एकले सोच्यो यो धरती मेरो हो, यी ढुङ्गा माटा मेरा हुन्, यी नदी नाला मेरा हुन् र चलायो तरबार। अर्कोले सोच्यो यो आकाश मेरो हो, यी घाम जुन मेरा हुन्, यी चट्याङ इन्द्रधनुष मेरा हुन् र चलायो तरबार।
यी दुईका तरबार जुधे भूकम्प आयो, यी दुईका तरबार जुधे ज्वालामुखी फुट्यो, सुनामी आयो, ढुङ्गा माटाले रगत पिए, हाडखोर चपाए। यी दुईका तरबार जुधे, यी दुईका तरबार जुधे आँसु र हाँसोको बागचाल मञ्चन भयो। यी दुईका तरबार जुधे फुल र अन्डाको उखान पर्दारोपण भयो, रीति र नीतिको वृक्ष रोपियो। क्रमशः पटाङ्गीमा, क्रमशः प्राङ्गणमा, आँगनमा, दैलोमा, आँखामा र हृदयमा। दुई तरबार धरती च्यात्दै आकाश पाल पार्दै वर्षौंसम्म लडिरहे र अन्त्यमा बाँकी रह्यो मात्रै तरबार। युद्ध तरबारले लडियो, युद्ध तरबारका लागि लडियो र यसकारण जित पनि तरबारकै भयो। यो अत्यन्त आवश्यक छ, यो अत्यन्त आवश्यक छ तरबारमा खिया लागोस्, तर यो बताउन मुस्किल छ तरबारमा खिया कहिले लाग्छ, किनकि भर्खरै अर्कोले त्यो तरबार मेरो हो भनिसकेको छ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ म शिक्षा मन्त्री भए। कविता यसरी सुरु हुन्छ। सुदूर बस्तीका नाङ्गो आङमा तप्किएका सपना मिश्रित बालक आँसुका दागलाई मेटाउने थिए शिक्षाको नवीन उज्यालोले। जसरी जसरी घामका तेजिला किरणले हटाउँछ अन्धकार र जन्मिन्छ सुनौलो बिहानी। जसरी जसरी घामका तेजिला किरणले हटाउँछ अन्धकार र जन्मिन्छ सुनौलो बिहानी। नानीहरूले गाउने थिए आशाले भिजेको बालगीत, नानीहरूले गाउने थिए आशाले भिजेको बालगीत। बनाउने थिए विद्यालयलाई मन्दिर, गुम्बा, चर्च र मस्जिद भन्दा बढी पवित्र। बनाउने थिए विद्यालयलाई मन्दिर, गुम्बा, चर्च र मस्जिद भन्दा बढी पवित्र। कोर्ने थिए समृद्धि र सुसंस्कार सहितको नयाँ नेपालको अर्को नक्सा। जल सिञ्चनपछि गर्भवती माटोमा पलाए झैँ नवप्रभातको अङ्कुर हरेक बालक हृदयमा रोप्ने थिए सुनौलो भविष्यको बिउ। उनेर फुलमाला जस्तो ज्ञान मस्तिष्कमा रोपेर सिप र श्रम देशको उर्वर माटोमा बहाउने थिए समृद्धिको नदी सललल। नानीहरूका कोमल हातहरू इन्द्रेणी झैँ चम्किएर कहिले रमाउने थिए खेतको अर्थशास्त्रमा, कहिले गर्ने थिए जीवनको इन्जिनियरिङ। नानीहरूका कोमल हातहरू इन्द्रेणी झैँ चम्किएर कहिले रमाउने थिए खेतको अर्थशास्त्रमा, कहिले गर्ने थिए जीवनको इन्जिनियरिङ। कहिले गर्ने थिए पहाडी वनस्पतिको अनुसन्धान, कहिले नदी किनारमा बसेर बुन्ने थिए हाइड्रो सपना प्रकाश गतिमा। कहिले गर्ने थिए पहाडी वनस्पतिको अनुसन्धान, कहिले नदी किनारमा बसेर बुन्ने थिए हाइड्रो सपना प्रकाश गतिमा। चल्थ्यो जडीबुटी प्रशोधन कक्षा पहाडी जङ्गलमा, हुन्थ्यो रोपाइँ कार्यशाला तराईको फाँटमा। हिमालको चिसो हावाले सिकाउँथ्यो भेडा चराउने उत्तर आधुनिक कला। हिमालको चिसो हावाले सिकाउँथ्यो भेडा चराउने उत्तर आधुनिक कला। पङ्ख फिजाएका पन्छीहरू विमानस्थलबाटै गुणतिर फर्कन्थे र रमाउँथे आफ्नै आकाशमा। मिलेर गाउँथे शान्ति र समृद्धिको आफ्नै सैन्यौँ थुङ्गा। मिलेर गाउँथे शान्ति र समृद्धिको आफ्नै सैन्यौँ थुङ्गा।
उपस्थित सबैमा मैले सुनाउने कविताको नाम सावधान।
धन्यवाद।
यहाँहरू सबैजना सावधान हुनुहोला। कविता शार्दूल विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। हामी फुल निमूर्त छौँ यदि यहाँ छालाहरूले पनि गर्नेछन् अब क्रान्ति गर्धन मिची मालाहरूले पनि। ए प्यासी भमराहरू सजग हौ, काली बने निर्मला, गिद्धे दृष्टि लगाउँछौ पनि भने काटिन्छ तिम्रो गला। तिम्रा हातहरू किताब नलिई पेस्तोल बोक्छन् भने तिम्रा ती मुखले विधान नपढी विध्वंस घोक्छन् भने त्यस्ताले पशु झैँ भएर जिउँदो भई अग्लो भई अति दम्भ गर्दछ भने त्यो स्तम्भ नै ढल्दछ। भित्ताले नि सुमार्ग छेक्दछ भने भत्काउनै पर्दछ। मान्छेले त हराभरा प्रकृतिको बाँच्ने कला सिक्नु छ। मान्छेले त हराभरा प्रकृतिको बाँच्ने कला सिक्नु छ। त्यो भन्दा पहिला विलम्ब नगरी आफ्नो अहम जित्नु छ। सक्छौ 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 बोल्न विरोधमा बरु तिमी अन्यायको बोलमा। सक्छौ खोल्न असत्यका यदि भने चाबीहरू खोल्न। दारी काट दारी काट नकाट गर्धनहरू ए तीक्ष्ण पत्तीहरू। दारी काट नकाट गर्धनहरू ए तीक्ष्ण पत्तीहरू। निर्धोको नजलाउनु घर कुनै हे मैन बत्तीहरू। निर्धोको नजलाउनु घर कुनै हे मैन बत्तीहरू, हे मैन बत्तीहरू।
कविताको शीर्षक घर नफर्किएको छोराको सम्झनामा। यो स्याट यति चिसो लागेको थिएन यसअघि, बाटोमा शीत जमेर औँलाहरू थिनाइरहेका छन्। कसरी बस्दो हो त्यो ठाउँमा, आमा सोधिरहन्छ हरेक साँझ। म सम्झाइदिन्छु खैरो स्वेटर उसैले बुनेको, त्यही लगाएर त हिँडेको थिइस् हिउँदमा। गर्मीमा उस्तै रोइलो हाल्छे, मोही खाँदा तँलाई सम्झेर टोलाउँछे। म सम्झाइदिन्छु तेरो गोजीको सेतो रुमाल दिदीले तिहारमा दिएको, पसिना आउँदा घर पनि याद आउँछ म भनिदिन्छु। सम्झनाको न्यानोले यादको ओतले बितिसके हिउँद र बर्खाहरू, बिति गए कति वर्षहरू। पिचासले बाटो भुलायो कि पैसाले, खै वर्षौँ बितिसक्दा पनि तेरा पैतालाले घरको बाटो सम्झिएन। परार परार घर अगाडिको केराको थाम काटिदिए, पोहोर पर्खदा पर्खदा थाकेर गङ्गाले बिहे गरी। आजभोलि तेरो कोठामा भकारी राखेका छन्, बोटमै कुहिएर खस्छन् आरु र सुन्तला, घुँडा दुख्दा मुखबाट तेरै नाम सम्झिन्छन्। सम्झनु सम्झनु मात्र बिरक्तिनु जस्तो छ, सम्झनु मात्र नबिर्सनु जस्तो छ। परेलाहरूमा, पैतालाहरूमा, प्रत्येक लामा सुस्केराहरूमा तँलाई नै सम्झिबस्छन् बुढाबुढी। आमा मलाई तेरा यादहरूले सम्झाउँछे, म उसलाई झिनो विश्वासले सम्झाउँछु कि हाम्रो छोरो छिट्टै फर्किआउनेछ।
कविताको शीर्षक जहाज चढ्न मन छैन आमा। खन्याएर माटोभरि निधारमा उम्रिएको पसिना, खन्याएर माटोभरि निधारमा उम्रिएको पसिना जन्माइरहेछु पेटको आगोको शीतल गेडी। जहाज चढ्न मन छैन आमा। आकाश फर्कँदा पनि खस्ला कि भनेर शिरमा लगाएको चन्द्र सूर्य हेर्न छाडेको छु आकाश। आकाश फर्कँदा पनि खस्ला कि भनेर शिरमा लगाएको चन्द्र सूर्य हेर्न छाडेको छु आकाश। बरु हेर्न थालेको छु भुइँ, जहाँ उम्रिएका छन् रहरका कलिला बेर्नाहरू, जसलाई हुर्काएर पौरवको खोकिलामा पुर्याउनु छ सखारै गाउँ बस्ती। ढुङ्गाले कुर्कुच्चोमा कोरेका आख्यानहरू पढ्दै हेर्छु, ढुङ्गाले कुर्कुच्चामा कोरेका आख्यानहरू हेर्दै पढ्दै हेर्छु, बारीमा लहलहाएको हरियो साग बनेको छ बाको ओखती, खोरमा उब्रिरहेका बाख्राहरू बनेको छ घरको सारथी, फाँटमा झुलिरहेका सुनका बाला बनेको छ अर्धाङ्गिनीको गहना, हिउँफुल जस्तै कुखुराका चल्लाहरू बनिरहेका छन् छोराछोरीको अक्षर। सपना पनि त पुग्ने देख्नुपर्ने रहेछ, सपना पनि त पुग्ने देख्नुपर्ने रहेछ। सपना पछ्याउँदै परदेशीका छोराछोरीहरू, सपना पछ्याउँदै परदेशीका छोराछोरीहरू न दिन सक्छन् बाको बुढ्यौलीमा टेक्ने लौरो, न समाउन सक्छन् उनका काँपेका हातहरू। जहाँ चढ्न मन छैन आमा, जहाँ चढ्नु तिम्रो छातीमा झिर रोपिनु हो, बाको अलिकति आयु खोसिनु हो र चुनाउनु हो शिशुको कलिलो भविष्य। आकाश हेरेर जहाँ चढेका साइला दाजु, जहाँ चढेरै आएपछि रातो बाकसमा मैले जहाज नचढ्ने निधो गरेको हुँ। धन्यवाद।
मेरो कविताको शीर्षक डरलाग्दो अन्त्य मानव सभ्यताको। मलाई दर्दनाक लाग्दैन बाघले मृग खाइरहेको दृश्य। मलाई दर्दनाक लाग्दैन बाघले मृग खाइरहेको दृश्य। देखेर देखेर घिन लाग्दैन सिनो लुछिरहेको गिद्ध। बरु लागिरहन्छ आखिर किन मान्छेहरू, बरु लागिरहन्छ आखिर किन मान्छेहरू लुकाएर आफ्नै नरभक्षी स्वरूप क्रूरता देख्छन् बाघको अनुहारमा। किन तुलना गर्छन्, किन तुलना गर्छन् आफ्नैहरूको अन्तर्घाती स्वभावलाई, किन तुलना गर्छन् आफ्नैहरूको अन्तर्घाती स्वभावलाई कुखुरा बकिरहेको स्यालसँग। म देखिरहेछु पात झरेको रुखमा पनि एउटा प्रेमी प्रतीक्षा। म देखिरहेछु पात झरेको रुखमा पनि एउटा प्रेमी प्रतीक्षा, जस्तो कि कोही ऋतु पर्खिरहेकी छे आफ्नो वसन्तलाई। म देखिरहेछु विध्वंस मचाएको बाढीमा पनि एउटा प्रेमी बेगता। म देखिरहेछु विध्वंस मचाएको बाढीमा पनि एउटा प्रेमी बेगता, जस्तो कि कोही मदन दौडिरहेको छ आफ्नी मुनालाई भेट्न। म देखिरहेछु। म चाहन्छु नदीले आफ्नो बाटो आफै खनोस्। म चाहन्छु नदीले आफ्नो बाटो आफै खनोस्, झरना झरिरहोस् आफ्नै बाटोबाट। म चाहन्छु नदीले आफ्नो बाटो आफै खनोस्, झरना झरिरहोस् आफ्नै बाटोबाट। भिरको फुल भिरमै फुलिरहोस्, भिरको फुल भिरमै फुलिरहोस्, बनाएर बनाएर कृत्रिम नहर आकाशमा नगरून् कसैले मरुभूमिमा सिँचाइ। तर किन बिर्सिएर इतिहासका निर्मम पराजयहरू, तर किन बिर्सिएर इतिहासका निर्मम पराजयहरू चिथोरिरहन्छ छातीमा विकासवादको नजरले। रोपेर कङ्क्रिटका गगनचुम्बी महलहरू लिइरहन्छ लिइरहन्छ सहनशीलताको परीक्षा बारम्बार। अधिकारको खोजीमा आन्दोलनकारीहरूले ढुङ्गा वर्षाए झैँ, अधिकारको खोजीमा आन्दोलनकारीहरूले ढुङ्गा वर्षाए झैँ, वर्षाएर वर्षाएर असिनाका अस्वाभाविक गोलाहरू निकालेर निकालेर अतिवृष्टि पसिना बादलको निधारबाट, निकालेर अतिवृष्टि पसिना बादलको निधारबाट, उठाएर ओजन तहको घुम्टो सुस्तरी जब उठाउनेछ, जब उठाउनेछ प्रकृतिले विद्रोहको हतियार, तब हुनेछ डरलाग्दो अन्त्य मानव सभ्यता।
कविता यसरी सुरु हुन्छ। पापी कर्म जताततै भुवनमा, मान्छे मरे व्यर्थमा, लोभी क्षुद्र विकार तुच्छ मनले डुब्दै गए स्वार्थमा। घाती
नौलो जागृत चेतना मगजको सत्कर्मका पालक, मान्छेमा ममता भरौँ सँगसँगै हे बुद्ध अब। माया प्रेम उदार शान्ति मनमा सद्भाव फैलाउन, आत्मा शुद्ध पवित्र सत्य पथको सन्तोष भेटाउन, धरतीमा सुख छैन हर्ष जनमा देऊ खुसी रक्षक, मायाले परिपूर्ण बन्न म सकौँ हे बुद्ध अब। सारा वैभव सान सृष्टि रचना उन्मादको मानव होस्, साथै रङ्ग बिरङ्ग प्रेम पटुली आनन्दमा लम्कियोस्, प्यारो निष्ठा प्रविष्ट उच्च गतिको बन्दै स्वयं गौरव, प्यारो शान्ति लिएर रक्षक बनी हे बुद्ध अब, प्यारो शान्ति लिएर रक्षक बनी हे बुद्ध अब, हे बुद्ध अब।
आफ्नै मस्तिष्कको ब्ल्याक होलबाट सुरुत्त खसेपछि, आफ्नै मस्तिष्कको ब्ल्याक होलबाट सुरुत्त खसेपछि चिहाउन पुगेको छु टाइम मेसिनको विचित्र पर्दा। समयका अनौठा वृत्तचित्रमा उभिएर भूत र भविष्यको कोलाजमा हराइरहेछन् आँखाहरू, भूत र भविष्यको कोलाजमा हराइरहेछन् आँखाहरू। पहिलो दृश्य, फ्ल्यासब्याकमा हिरोसिमाको मृत छातीमा कोदालो खनिरहेका अटवानहरू, हिरोसिमाको मृत छातीमा कोदालो खनिरहेका अटवानहरू, ढिब्रीमा सलेदो कोचिरहेका फराटेहरू असन्तुष्टि पोखिरहेथे। पृथ्वीका हरेक तत्त्वसँग असन्तुष्टि पोखिरहेथे। किन तिनीहरू उनीहरूका प्रयोगका मतियार बनिरहे? किन तिनीहरू उनीहरूका प्रयोगका मतियार बनिरहे? दोस्रो दृश्य, होमोसेपियन्सको आखिरी कङ्कालमाथि, होमोसेपियन्सको आखिरी कङ्कालमाथि मडारिरहेको ग्यास च्याम्बरको दुर्गन्धले तित्तर बित्तर भएका रेप्टिलियाहरू अस्तित्वलाई अस्थिपञ्जरमै लपेटेर कुलेलम ठोकिरहेथे। पृथ्वीबाट कुलेलम ठोकिरहेथे। यस्तो भयानकसँग को चिच्याइरहेछ? यस्तो भयानकसँग को चिच्याइरहेछ? टाइटानिकका यात्री जस्तै को हो? त्यो बर्मुडाको इनारमा केही त भइरहेछ। थाप्लामा नासा बोकेर उड्न हतारिरहेको को हो? यी दृश्यहरू कति धमिला। पक्कै यो वर्तमान हुनुपर्छ, पक्कै यो वर्तमान हुनुपर्छ। चित्र झन्झन विचित्र बनिरहेछ, चित्र झन्झन विचित्र बनिरहेछ। सुत्केरी टेस्ट ट्युब स्याहारिरहेका आमाहरू, सुत्केरी टेस्ट ट्युब स्याहारिरहेका आमाहरू, सञ्जालका चक्रव्यूहमा चचभी गरिरहेका शिशुहरू र पुख्याका तर्साइरहेका चराहरू, के यो समयको साटो भएको हो? अमूर्त सन्देहहरू थपिरहेछन्, थपिरहेछन् अमूर्त सन्देहहरू। सायद अन्तिम क्लाइमेक्समा छु, सायद अन्तिम क्लाइमेक्समा छु। ब्ल्याक बादलका गर्भमा हुर्किरहेका वृष्टिको विकृत भ्रूणसँग थरथर कापिरहेछ रेगिस्तान। आधार शिविरको डम्पिङ साइडमा टाउको निहुराइरहेछ मेरो सगरमाथा। म देख्दैछु, म देख्दैछु मानव खप्परका कचौराहरूमा मथिङ्गलको सिरप पिइरहेका यन्त्र मानवहरू। म देख्दैछु